Saanvi 96.4।
समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, अखिल क्रान्तिकारी नेपालको एक परिवर्तनकारी विद्यार्थी सङ्गठन हो। विक्रमसम्म 2022 जेठ महिनामा स्थापना भएको यस सङ्गठनको पहिलो केन्द्रीय अध्यक्ष सुदन खरेल हुनुहुन्थ्यो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र छोटकरी रूप अनेरा सोबिउको नाममा स्थापना भएको सङ्गठनको मूल धारणै अहिलेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी वा अनेरा सोबिउ क्रान्तिकारी वा अखिल क्रान्तिकारी हो। हाल यो सङ्गठन नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा रहेको छ। यही सङ्गठनको नेतृत्वमा वीरगञ्जमा हिजो सरकार विरोधी प्रदर्शन भयो। पर्सा जिल्लामा बढ्दै गरेको कोरोना भाइरस सङ्क्रमणको चेन ब्रेकका लागि वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। सङ्क्रमण दर घट्दै गएको अवस्थामा आर्थिक गतिविधि र नागरिकको दैनिकी सहज बनाउन केही खुकुलो गरिए पनि निषेधाज्ञा हटाइएको भने छैन। यसर्थ निषेधाज्ञाको अवधिमा सरकार विरुद्धको प्रदर्शन वास्तवमै प्रभावका लागि हो या प्रचारका लागि, आजको हाम्रो बहसको विषय, जसका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, जसले विद्यार्थी जीवनदेखि राजनीति मार्फत विद्यार्थीको हक, हित तथा अधिकारको क्षेत्रमा काम गर्दै राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। झन्डै 2 दशकभन्दा लामो समयदेखि राजनीति गरेर अहिले अखिल क्रान्तिकारीको केन्द्रीय सदस्यसम्म पुग्नुभएका एवं प्रदेश नम्बर 2 का सहसंयोजक प्रभाकर गुप्ता यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ। मैले पृष्ठभूमिमा अलिकति भनिसकेँ, यो प्रदर्शन प्रचारका लागि हो या प्रभावका लागि भनेर खास गरी के भन्नुहुन्छ यहाँले?
मुख्य रूपमा यो प्रदर्शन भनेपछि अहिलेको विद्यमान राजनीतिक जुन घटनाक्रम छ, देश जुन राजनीतिक सङ्कटमा फसेको छ, त्यो सङ्कटबाट मुक्ति दिलाउनको लागि हो, होइन?
हजुर, हजुर,
अब तपाईँ प्रभावको लागि हो कि प्रचारको लागि भनिदिइहाल्नु भयो। तपाईँ हामी सबै एउटा युवा जमात नै हो, चाहे त्यो जुन सेक्टरमा काम गरे पनि, होइन?
हजुर,
देशमा यति ठुलो परिवर्तन आयो, देशमा यति ठुलो उपलब्धि भयो, कहीँ न कहीँ युवाहरूको सबभन्दा ठुलो यो आन्दोलनमा अर्थात् विभिन्न कालखण्डमा भएको आन्दोलनमा युवाहरूको सबभन्दा ठुलो योगदान भएको हुनाले यति ठुलो परिवर्तन आएको हो, होइन?
हजुर
देशमा विभिन्न जातीय मुक्तिका कुराहरू, पिछडिएका क्षेत्रहरूको आवाजलाई बुलन्द गर्नको लागि, होइन, आन्दोलन भयो र त्यो आन्दोलनबाट धेरै कुराहरूको उपलब्धि भयो।
हजुर,
त पक्कै पनि यो प्रभावका लागि होइन कि प्रचारको लागि होइन कि प्रभावकै लागि हो भनेर तपाईँ हामी सजिलै तरिकाले बुझ्नु पर्यो।
त्यसो भए प्रभाव पर्यो त साँच्चीकै?
अहिलेको आन्दोलनमा
हजुर,
एकदम मजाले परिरहेछ। अहिलेको जुन हाम्रो प्रदर्शन भइरहेछ यो दोस्रो चरणको प्रदर्शन हो, होइन?
हजुर,
हामी अहिले देश पुरै कोरोनाको महामारीले गुज्रिरहेको छ, होइन?
हजुर,
त्यसकारणले युवा विद्यार्थीहरूले पनि अहिलेको समस्यालाई, विद्यमान समस्यालाई मध्यनजर गर्दै हामीले अहिलेको सरकारलाई शान्तिपूर्ण ढङ्गबाट, होइन, दबावमूलक कार्यक्रमहरूलाई सिर्जना गरेर आफ्नो प्रभाव जनाउन खोजिराखेका छौँ।
हजुर,
र सर्वोच्चले पनि अर्थात् अहिलेको जुन सरकार छ, कामचलाउ सरकार छ, कठपुतली सरकार छ, त्यो सरकारले पनि देशव्यापी रूपमा युवा विद्यार्थीहरूद्वारा जुन खालको प्रदर्शन भइराखेको छ, जुन खालको आन्दोलन भइराखेको छ, त्यो आन्दोलनले पक्कै पनि सर्वोच्चलाई पनि दबाब हुन्छ र अहिलेको सरकारलाई पनि सबभन्दा ठुलो एउटा नैतिक सङ्कटको रूपमा आउँछ। देशका युवा विद्यार्थीहरूको साथसाथ सम्पूर्ण अग्रगामी शक्तिहरू, बुद्धिजीवी शक्तिहरू, यो देशका कानुन विज्ञहरू सबैजना अहिलेको जुन कदम चालिएको छ, दोस्रो संसद विघटन भइएको छ, त्यो संसद विघटन असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक हो भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदम स्वेच्छाचारी हो भने सबैले बुझिराखेको कुरा छ। तपाईँ हामी सबैले सजिलो तरिकाले बुझिराखेका छौँ।
हजुर।
त्यस कारणले हाम्रो यो आन्दोलन देशव्यापी रूपमा भइराखेको छ र यसले पक्कै पनि आफ्नो प्रभाव कायम राख्छ।
हजुर। अब बताउनुहोस् कि नेकपा माओवादी केन्द्र, प्रचण्ड पक्ष, त्यसपछि माधव पक्ष, त्यसपछि नेपाली कङ्ग्रेसको नेवी सङ्घहरू, जनता समाजवादी पार्टी लगायतका सबै विद्यार्थी सङ्गठनहरूले यो राष्ट्रिय मुद्दा हो, यो आम जनताको विषय हो भन्ने बुझेर सबै एकबद्ध भएर जसरी आन्दोलन गर्नुभयो, तर यहाँकै नेतृत्वकर्ताहरूले पनि त्यो नबुझेको परिणामस्वरूप नै अहिले यो अवस्था आएको भनेर भनाइमा यहाँ सहमत हुनुहुन्छ कि नै?
नेतृत्वले बुझिराखेको छ, नेतृत्वले पनि आफ्नो ठाउँबाट पहल कदमी लिइराखेको छ, नीति निर्माण गरिराखेको छ, योजना बनाइराखेको छ, होइन? कुनै पनि आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सबभन्दा पहिला युवा विद्यार्थीहरूलाई उठ्न जरुरी हुन्छ।
हजुर।
त्यसकारण युवा विद्यार्थीहरू चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ र पार्टी, हाम्रा मूल पार्टीहरू पनि उहाँहरू आफ्नो बैठकबाट, संवादबाट अब छिट्टै नयाँ आन्दोलनका कार्यक्रमहरू तय गरिनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। अब जस्तै विगतका दिनहरूमा जसरी पार्टी एकीकरण हुँदाखेरिको अवस्था थियो, त्यति बेला एकअर्काले सँगै हातेमालो गर्दै अगाडि बढिराखेको अवस्था थियो र पछि फेरि पार्टीमा विभिन्न किसिमका विवादहरू भइसकेपछि गुट उपगुटहरूमा विभाजन भयो। यसले पक्कै पनि आम जनताको माझमा चाहिँ एउटा निराशा त उत्पन्न भयो। यसको सँगसँगै पहिला हातेमालो गरिरहेकाहरूकै अहिले आरोप प्रत्यारोप गर्ने र दोषारोपण गर्ने परिपाटीले चाहिँ राजनीति क्षेत्रमा के प्रभाव पर्छ होला?
अब यो राजनीतिको मूल मन्त्र नै यही हो, हेर्नुहोस् होइन, विचार मिलेसम्म सबै हामी एक हौँ, होइन?
हजुर।
विचारबाट जो विक्षिप्त भइहाल्छ, विचारबाट जो दरिद्र भइहाल्छ, त्यसबाट अब हात मिलाउने कुरो हुँदैन। र जुन खालको कुरा तपाईँले गरिहाल्नुभयो, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाएको थियो, होइन? स्वाभाविक रूपमा नेपालका केही नेताहरू, प्रचण्ड लगायत विभिन्न नेताहरू यो देशका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ, होइन, यहाँको कम्युनिस्ट आन्दोलनहरू एक हुनुपर्छ, एकीकृत हुनुपर्छ भन्ने खालको जुन अभियानमा उहाँहरू लाग्नुभयो र त्यो अभियान पनि कहीँ न कतै धेरै हदसम्म त्यो सफल पनि भयो।
हजुर।
तर यहाँ एकजना एकदम अहङ्कारी सिद्धान्तका एकदम ठुलो दम्ब भएका नेताको रूपमा उदयमान भएका हाम्रा देशका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्दा यो जुन दुईवटा पार्टी, ठुला दुईवटा पार्टीहरू मिलेर नेकपा बनेको थियो, त्यो नेकपा विघटनको दिशातिर उन्मुख भयो र यसले पक्कै पनि जुन खालको एउटा हामीले चुनावमा जनतासँग आशा र भरोसा दिएर जनताको मत लिएर दुई तिहाईको, लगभग दुई तिहाईको नजिक हामीले सत्तामा पुग्ने, सरकारमा पुग्ने जुन खालको जनताले हामीले पुर्याएको थियो, यसबाट कहीँ न कहीँ जनतालाई हामी एकदम ठुलो धोका दिएका छौँ भन्ने खालको यो मेरो र धेरै साथीहरूको बुझाइरहेको छ। अब हामी जनतामा जाने बेलामा पक्कै पनि यो अवस्था छैन। त्यसकारण जुन अहिले संसद विघटन, दोस्रो पल्टको संसद विघटन भएको छ र फेरि पनि बारम्बार चुनावको घोषणा गर्ने जुन सरकारको गतिविधि रहेको छ, योभन्दा पहिला नि तपाईँको जेठ 22 गते र जेठ 27 गतेको दिनमा चुनावको मिति घोषणा गरिएको थियो, तर त्यो चुनाव हुन सकेन र अहिले पनि फेरि पनि कार्तिक मङ्सिरतिर चुनाव गर्ने जुन डेट घोषणा गरिएको छ, यो कहीँ पनि अहिले तपाईँको वैज्ञानिक छैन।
हजुर।
यसले देशलाई कहीँ पनि फाइदा गर्दैन, किनभने देश एउटा आफै ठुलो सङ्कटमा गुज्रिराखेको छ, आर्थिक सङ्कटमा गुज्रिराखेको छ, स्वास्थ्य सङ्कटमा गुज्रिराखेको छ र अहिलेको अवस्थामा तपाईँको प्रतिनिधि सभाको एउटा आफ्नो आयु नपुग्दैखेरि युवा अवस्थामा रहँदैखेरि होइन संसद जुन विघटन गरी फेरि पनि निर्वाचन गर्ने जुन एउटा अहङ्कारी सरकारले घोषणा गरिएको छ, यसले पक्कै पनि नेपाली जनतामा ठुलो निराशा छाएको छ र नेपालमा ठुलो एउटा आर्थिक सङ्कटको रूपमा आइराखेको छ भन्ने हामी सबैको बुझाइ हो।
हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दम्भ र यो अहमकारी भूमिकाको विषयमा यहाँले भनिरहँदाखेरि उहाँलाई त्यो पद दिने पनि त तपाईँहरूकै पार्टी अध्यक्षज्यू हुने होइन र? तर उहाँले टाउकोमा टेकाउनु भएको हो भनेर
हामी सहज तरिकाले होइन। अब यस्तो भयो, हामी पार्टी एकता गरिसकेपछि होइन अब सबै कुराहरू मिलेर जाउँ होइन भन्ने खालको योजना थियो होइन। तर प्रधानमन्त्रीले त्यो पदको दुरुपयोग गरी होइन कानुनको धज्जी उडाउने जुन उहाँले अधिकार लिनुभयो त्यो पक्कै पनि यो ठिक भएन हो। यो कुरा एकदम ठिक हो। यदि दुईवटा पार्टी नमिलेको भए, माओवादी केन्द्र र नेकपा एमाले नमिलेको भए जनताले यति मत नेपाल कम्युनिस्ट पार्टीलाई दिनेवाला थिएन। दुईटा पार्टी मिलेरै यति मत पाएको हो र कहीँ न कहीँ अलिकति मत नेकपा एमालेलाई बढी पायो, थोरै मत माओवादी केन्द्रलाई पायो, दुवै मत मिलाएर हामीले 121 को हाराहारीमा हामी पुग्यौँ र त्यसको आधारमै प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्रीको रूपमा सर्वसम्मत रूपमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समर्थन र प्रस्ताव गरेका हुन्। यो एकदम तितो सत्य हो होइन। तर उहाँले जुन आफ्नो पदको दुरुपयोग गरी विभिन्न समयमा पार्टी र यो सरकारको जुन दलिलहरू रहेको छ त्यसलाई धज्जी उडाउने काम गर्नुभएको छ। यसले पक्कै पनि नेपाल कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट आन्दोलन र यो देशका विभिन्न अग्रगामी शक्तिहरूको हितमा छैन भन्ने तपाईँ हामी बुझ्नु पर्यो।
हजुर, अब कुरा गरौँ जस्तै यो पार्टीगत कुरा हिसाबले भन्दाखेरि एक थरी जमात छ जसले प्रधानमन्त्री ओलीकै पक्षमा समर्थन गरिरहेको छ र एक थरी जमात उहाँको विपक्षमा लागिरहेको छ। यस्तो अवस्थामा युवा जमातको कुरा गरिरहेको छु मैले, विशेष गरी अझ भन्नुपर्दाखेरि युवाहरूमा कस्तो किसिमको अलिकति नयाँ भिजन र केही फरक तरिकाले लिएर आउनुपर्नेमा अझ त्यही पुरानै पार्टीकै नेताहरूकै भिजन र उनीहरूकै एजेन्डा पछाडि दौडिनुलाई कतिको उचित ठान्नुहुन्छ यहाँलाई?
पक्कै पनि हेर्नुहोस्, अहिले जहाँ पनि युवा, महिला, विद्यार्थीहरूको हरेक ठाउँमा त्यही खालको उपस्थिति हुनु पर्यो भनेर हामीले बारम्बार आन्दोलन गरिराखेका छौँ र यो कुरा पार्टीहरूले पनि बुझिराखेको छ होइन। र तपाईँले जुन कुरा गर्नुभयो, पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको एक खाले समूहहरू उहाँले गरेको हरेक कामको समर्थन गर्ने र अर्को समूह चाहिँ उहाँको हरेक कामको विरोध गर्ने जुन विषयवस्तु हो यो एकदम सही हो। तपाईँ हेर्नुहोस्, विरोध गर्ने साथीहरूको एउटा तपाईँको बौद्धिक स्तर हेर्नुहोस् होइन, र उहाँलाई समर्थन गर्ने साथीहरूको एउटा बौद्धिक स्तर हेर्नुहोस् होइन। उहाँलाई विरोध गर्ने को को हो त होइन, एउटा बुद्धिजीवी, एउटा यो देशका कम्युनिस्ट आन्दोलनको बारेमा बुझेकाहरू, जसरी तपाईँ हेर्नुहोस् सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ, राजनीति बुझेका साथीहरू जो हुनुहुन्छ ती व्यक्तिहरूले उहाँको विरोध गर्छन्। जस्तै तपाईँ हेर्नुहोस्, माधव नेपाल, घनश्याम भूषाल होइन, तपाईँको योगेश भट्टराई होइन, विद्यार्थी नेता, त्यस पछाडि तपाईँको गोकर्ण विष्ट, तपाईँ हेर्नुहोस् भीम रावल होइन, तपाईँ हेर्नुहोस् बेदुराम भूषाल, उहाँहरू उहाँको हरेक गतिविधि, केपी शर्माको हरेक गतिविधिहरूको विरोध गर्नुहुन्छ। किनभने केपी शर्माको जति पनि विषय ल्याएको छ त्यो स्वेच्छाचारी विषय हो। त्यो पार्टीबाट, त्यो कुनै बैठकबाट निर्णय भएर आएको विषयवस्तु होइन। त्यसकारण कुनै पनि समूह, कुनै पनि सङ्घ संस्था, कुनै पनि पार्टी भनेपछि एउटा समूहगत निर्णयबाट निर्मित भएर आएको विषयलाई सबैले मान्नुपर्ने हुन्छ। त्यसकारण उहाँलाई विरोध गर्ने एउटा बौद्धिक जमातहरू रहेको छ, उहाँलाई समर्थन गर्ने एउटा तपाईँको गुन्डाहरूको जमात रहेको छ। यति कुरा हामी सजिलो तरिकाले बुझ्नु पर्यो। प्रधानमन्त्री केपी शर्माले गरेका हरेक गतिविधिहरू एकदम जिन्दाबाद जिन्दाबादको नारा लगाइराख्ने शक्तिहरू रहेको छ। त्यो शक्ति कहीँ न कहीँ भोलिको दिनमा उहाँहरू एकदम पस्ताउनु हुनेछ भन्ने तपाईँ हामी बुझ्नु हेर्नुहोस्। केपी शर्मा ओलीको समूहमा रहेका तपाईँको महेश बस्नेत होइन, उहाँको तपाईँ पृष्ठभूमि हेर्नुहोस् होइन, विभिन्न समयमा के के गर्नुभयो त्यो हेर्नुहोस्। त्यस पछाडि विभिन्न त्यहाँका नेताहरू जो जो रहेको छ ती शक्तिहरूको पनि एउटा हामीले उहाँहरूको पृष्ठभूमि बुझ्नु पर्यो।
हजुर। अब पहिलो चरणको पहिलो पटक संसद विघटन गर्दाखेरि त्यसलाई चाहिँ सर्वोच्चले नै असंवैधानिक भन्ने घोषणा नै गर्यो होइन, त्यसले चाहिँ जनताको पक्षमा न्याय दियो। अहिले दोस्रो पटक पनि फेरि संसद विघटन हुँदाखेरि त्यो पनि असंवैधानिक अलोकतान्त्रिक भनेर विभिन्न विज्ञहरूले पनि विश्लेषण गरिराखेको अवस्थामा, यहाँहरूले पनि विरोध गरिराखेको अवस्थामा अब फेरि संसद पुनर्गठन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले एउटा युवा नेताको हिसाबमा बुझ्दाखेरि?
संसद पुनर्गठन, संसद विघटन एकदम बदर हुन्छ, किनभने योभन्दा पहिलाको पनि एउटा नजिर रहेको छ होइन।
हजुर।
र प्रधानमन्त्री यति सनक हुनुहुन्छ होइन, यति सन्की हुनुहुन्छ कि एउटा पुस 5 गते जुन संसद विघटन भएको थियो त्यो केही दिनमै सर्वोच्चले त्यसलाई उल्टाइदियो होइन, बदर गरिदियो।
हजुर।
त्यो कुराहरू बुझिरहँदा पनि, जानिरहँदा पनि उहाँका सल्लाहकारहरू, उहाँका आसेपासेहरू होइन कुन तरिकाबाट उहाँलाई सल्लाह दिनुभयो कि दोस्रोपल्ट पनि संसद विघटन गर्नुभयो होइन।
हजुर।
फेरि पनि सर्वोच्चले संसद विघटनको मुद्दालाई बदर गर्छ। प्रधानमन्त्री फेरि पनि एउटा लज्जाको पात्रको रूपमा यो देशमा स्थापित हुनुहुन्छ, हुनेछन् भन्ने तपाईँ हामी एकदम सजिलो तरिकाले बुझ्नुपर्छ होइन। र अब संसद विघटन जुन भएको छ त्यसलाई सर्वोच्चले बदर गरेर पक्कै पनि सर्वोच्चले एउटा राम्रो निर्णय दिनेवाला छ भन्ने तपाईँ हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, न्यायप्रेमी जनताहरू, न्यायप्रेमी युवा विद्यार्थीका साथीहरू एकदम हामी ढुक्कका साथ हामी बसिराखेका छौँ।
हजुर। अब यो विषयलाई यहीँ बिट मार्दै म प्रवेश गर्न चाहन्छु विद्यार्थी राजनीतितर्फ। अलिकति यहाँहरूले संयुक्त विद्यार्थी सङ्घर्ष समिति गठन गरेर त्यसमार्फत पनि विभिन्न कामहरू गर्नुभयो सायद। त्यसपछि अहिलेको अवस्थामा यहाँलाई चाहिँ अध्ययन गर्ने क्रमदेखि यहाँले पनि विद्यार्थी जीवनबाटै राजनीति सुरु गर्नुभयो भनेपछि यो विद्यार्थी जीवनमा अध्ययन गर्ने, सिक्ने, सिकाउने समयमा राजनीति चाहिँ महत्त्व किन हुँदो रहेछ?
होइन, यस्तो हेर्नुहोस्, अब तपाईँले अघि नै भन्नुभयो 2 दशक, लगभग लगभग 2 दशक मेरो विद्यार्थी राजनीतिक आन्दोलन भइहाल्यो।
हजुर।
18 वर्ष भइसक्यो म विद्यार्थी आन्दोलनमा होमिएको होइन। म 2062 सालदेखि म निरन्तर विद्यार्थी आन्दोलनमा लागेको छु। म 9 कक्षामा पढिरहँदाखेरि एउटा सामान्य घरको हो, एउटा सामान्य परिवारको केटो सरकारी स्कुलमा पढिरहँदाखेरि यो देशको मुक्तिको लागि, नेपाली जनताको मुक्तिको लागि जतिखेर माओवादी, नेकपा माओवादीले 10 वर्ष जनयुद्ध सुरु गरेको थियो र भर्खरै भर्खरै तपाईँको शान्ति सम्झौतामा आउनुभन्दा पहिले पूर्व सन्ध्यामै 2062 सालमा म माओवादी पार्टीमा म तपाईँको सक्रिय सदस्यको रूपमा, स्कुल कमिटीको अध्यक्षको रूपमा हुँदै, तपाईँको नगर कमिटी सदस्य हुँदै, जिल्ला कमिटी हुँदै, राज्य कमिटी, प्रदेश कमिटी हुँदै केन्द्रीय समितिसम्म म पुगेको छु।
हजुर।
कसैको आशीर्वादले, कुनै नेताको चाकडी गरेर म यहाँसम्म पुगेको होइन। मेरो एउटा आफ्नै योगदान यो पार्टीभित्र रहेको छ, त्यसकारण म अहिलेको यो स्थितिमा पुगेको छु।
होइन।
र अब तपाईँ विद्यार्थीहरूको जुन खालको एउटा आन्दोलन हुनुपर्ने हो त्यो आन्दोलन पक्कै पनि भइराखेको छ र त्यो आन्दोलनबाट विभिन्न परिवर्तनहरू पनि भएको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ देशमा जुन खालको एउटा महँगी भ्रष्टाचारीहरू भइराखेको छ, पेट्रोलियम पदार्थहरूको जुन निरन्तर मूल्य वृद्धि भइराखेको छ, जतिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको विस्तार गर्नु भएको छैन, त्योभन्दा पनि बढी यो देशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ होइन। तपाईँ हामी एउटा आँकडा हेऱ्यौँ, 67 रुपियाँमा किनेको पेट्रोल अहिले यो देशमा 121 रुपियाँमा बेचिराखेको छ।
हजुर।
भनेपछि यसबाट प्रत्यक्ष रूपमा फाइदा कसलाई भइराखेको छ भने ती बिचौलिया भ्रष्टाचारी दलालहरूलाई सबभन्दा धेरै फाइदा भइराखेको छ र सबभन्दा धेरै मार कसलाई छ भने यो देशका गरिब निमुखा किसान मजदुर परिवारहरूलाई भइराखेको छ होइन।
हजुर।
तपाईँ 105 रुपियाँमा किनेको खाने तेल अहिले 280 रुपियाँमा बेचिराखेको छ भने पक्कै पनि यो देशमा सबभन्दा ठुलो गिरोह को रहेको छ, यहाँका ठुलो भ्रष्टाचारीहरू को रहेको छ, यहाँ तपाईँ हामी सजिलो तरिकाले बुझ्न सक्छौँ। यो सबै विषयलाई उठाएर विद्यार्थी संयुक्त विद्यार्थी मोर्चा एउटा बनेको छ, सङ्घर्ष समिति बनेको छ र यसबाट हामी निरन्तर रूपमा हामी यो सरकारलाई दबाब दिएर आन्दोलन गरेर हामी नेपाली जनताको मुक्तिको लागि लड्छौँ। तपाईँ हेरिराख्नु भइरहेको छ, शिक्षामा पनि विभिन्न खालको माफियाकरणहरू भइराखेको छ, होइन? ती सबै चिजलाई हामी मध्यनजर गर्दै हामी बारम्बार विभिन्न निकायहरूमा, आफ्नो निकायहरूमा हामीले घचघचाइराखेका छौँ। र अहिले पनि पर्सा जिल्लाको सन्दर्भमा तपाईँ हेरिराख्नु भइरहेछ, जुन यहाँका अभिभावकहरूलाई जुन खालको एउटा माफियाहरूबाट, शैक्षिक माफियाहरूबाट जुन खालको एउटा मानसिक दबाब दिने, मानसिक टर्चर दिने गतिविधिहरू भयो, यो तपाईँको कोभिड अवधिभरिको शुल्क लिने जुन खालको एउटा पत्रचार गरियो, त्यसको विषयमा हामी पहिले सम्बन्धित निकायलाई हामी ज्ञापन दियौँ र त्यो कुराहरू फिर्ता भएको छ। ती कुराहरूलाई हामीले स्वागत पनि गरिसकेका छौँ। कोभिड अवधिभरको शुल्क कसैले कसैलाई नदिने भन्ने खालको हामीले जुन एउटा सहमति गरेका छौँ। अहिलेको अवस्थामा, कोभिडको अवस्थामा तपाईँको पुस्तकहरू परिवर्तन गर्न मिल्दैन, तपाईँको ड्रेसहरू परिवर्तन गर्न मिल्दैन, विभिन्न बहानामा केही गर्न मिल्दैन भन्ने खालको एक खालको हाम्रो एउटा सहमति भएको छ, होइन? यो सबै कहीँ न कहीँ विद्यार्थी आन्दोलनको सबभन्दा ठुलो उपलब्धि हो भन्ने तपाईँ हामी बुझ्नु पर्यो, यहाँका अभिभावकहरूले बुझ्नु पर्यो, यहाँका नागरिक समाजले बुझ्नु पर्यो, यहाँका बुद्धिजीवीहरूले बुझ्नु पर्यो।
हजुर हजुर। अब जस्तै यहाँहरूले विद्यार्थीहरूका मागहरू, आम जनताका आवाजहरू र सवालहरू उठाइरहँदाखेरि फेरि शिक्षा क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा राजनीति गर्नु अलिकति अनुचित हो भन्ने पनि विभिन्न किसिमको टिप्पणीहरू भइरहन्छ। यसले गर्दाखेरि जस्तै ठाकुरराम क्याम्पसकै कुरा गरौँ, त्यहाँ विभिन्न किसिमका शैक्षिक भनाइहरू, कुनै महान भनाइहरू लेख्नुपर्नेमा त्यहाँ विद्यार्थी नेताहरूकै बढी पोस्टरहरू, ब्यानरहरू देखिन्छ, होइन? यस्ता किसिमका कुराहरूमा पनि त यहाँहरूले ध्यान उठाउन सक्नुहुन्छ नि, होइन र?
अनि त्यो ठुलो कुरो होइन, त्यो राजनीतिक संस्कार हो, हेर्नुहोस्, होइन? राजनीतिक शिक्षा क्षेत्रमा मात्र होइन कि हरेक ठाउँमा राजनीतिक हुन्छ। मेरो घरमा पनि राजनीतिक हुन्छ, तपाईँको रेडियोमा पनि राजनीतिक हुन्छ, तपाईँको रेडियोमा पनि दुई चारवटा समूहका साथीहरू हुनुहुन्छ, मेरो घरमा पनि विभिन्न विचारका साथीहरू हुनुहुन्छ, होइन? राजनीतिक हरेक ठाउँमा हुन्छ। आफ्नो विचारलाई कसैले के अरे खबरदारी गर्न मिल्दैन, होइन? र शिक्षा क्षेत्र भनेपछि यस्तो ठाउँ हो जहाँबाट राजनीतिक र राजनीतिक नेताहरू उत्पादन हुन्छ। र ठाकुरराम क्याम्पस पनि नेता उत्पादन गर्ने कारखाना हो। ठाकुरराम क्याम्पस मात्र होइन कि तपाईँ त्रिभुवन विश्वविद्यालय लगायत तपाईँको विभिन्न क्याम्पसहरू पनि त्यहाँबाट नेताहरू उत्पादन हुन्छ। तपाईँ हेर्नुहोस्, ठाकुरराम क्याम्पसबाटै अध्ययन गरेका विभिन्न यो देशका प्रमुख निकायहरूमा पुगेका, जसरी प्रधानमन्त्री स्वयं माधव नेपाल ठाकुरराम क्याम्पसका एउटा विद्यार्थी हुनुहुन्थ्यो, होइन? यो देशमा जति पनि अब विभिन्न एम्बेसडर, विभिन्न आइजिपी, डिआइजी जति पनि भएका छन्, पक्कै पनि ठाकुरराम क्याम्पसबाट उत्पादित नै हुन्, होइन? यहाँबाट राजनीतिक हुन्छ, यहाँबाट देशका मुख्य मुख्य निकायमा पुग्ने एउटा नेताहरू उत्पादन हुन्छ। तपाईँ हेर्नुहोस्, लोकसेवाको हरेक परीक्षामा ठाकुरराम क्याम्पसका विद्यार्थीहरू पनि पास हुन्छ। तपाईँको विभिन्न ठाउँमा हेर्नुहुन्छ भने हाकिमदेखि लिएर पुलिसका विभिन्न तपाईँको ठुल्ठुलो पदहरूमा हेर्नुहुन्छ, तपाईँ कहाँबाट पढ्नुभयो त ठाकुररामबाट पढेको छु भन्ने खालको तपाईँ सुन्नुहुन्छ। त्यसकारण यहाँ अब जसरी तपाईँको एउटा संसद, ठुलो संसद काठमाडौँमा हुन्छ, प्रतिनिधि सभामा हुन्छ, संसदमा हुन्छ भने यहाँ पनि एउटा मिनी संसदको रूपमा यहाँ हरेक निर्वाचन पनि हुन्छ हाम्रो, होइन? ठाकुरराममा होस् चाहे त्रिभुवन विश्वविद्यालयमा होस्, यहाँबाट पनि सबै पार्टी, सबै विद्यार्थीहरूको आफ्नो एउटा विचारको लडाइँ हुन्छ र त्यो विचारबाट कसको विचार राम्रो छ, कसले विद्यार्थीको हकहितमा काम गर्न सक्छ, कसले यहाँको शिक्षालाई सुधार गर्न सक्छ, कसले यहाँको शैक्षिक प्रणाली, यहाँको परीक्षा प्रणालीहरूलाई सुधार गर्न सक्छ, कसले यहाँको व्यवस्थापकलाई सुधार गर्न सक्छ, कसले एकदम व्यवस्थित तरिकाले यहाँको शैक्षिक गुणस्तरलाई अगाडि बढाउन सक्छ भन्ने खालको पनि विषयवस्तु आउँछ। राजनीतिक मात्र आउँदैन, त्यो राजनीतिको आडमा त्यहाँ भइराखेका विभिन्न किसिमका माफियागिरीहरू, त्यहाँ भइराखेका विभिन्न किसिमका दलाली, षड्यन्त्रकारी, भ्रष्टाचारीका कुराहरूलाई पनि नियन्त्रण गर्नका लागि विद्यार्थी आन्दोलन चाहिन्छ, विद्यार्थी राजनीति चाहिन्छ भन्ने कुरा तपाईँ हामी सजिलो तरिकाले बुझ्नु पर्यो।
हजुर, अब आगामी दिनहरूमा जस्तै हिजो यहाँहरूले 5वटा विद्यार्थी सङ्गठनहरूको समूहमा प्रदर्शन गर्नुभयो, अब आगामी योजनाहरू के छन्? अझै पनि त यो सरकारले थुप्रै प्रदर्शनहरू भयो तर पनि सुनिराखेको अवस्था त छैन। अब आगामी दिनमा अखिल क्रान्तिकारी अन्य विद्यार्थी सङ्गठनहरूसँग कसरी सहकार्य गर्दै अगाडि बढ्छ, योजनाहरू के के छन्?
अब यस्तो, यो दोस्रो चरणको हाम्रो आन्दोलन थियो संयुक्त विद्यार्थी सङ्गठनको, होइन? आज तपाईँको 25 गते भइहाल्यो, 27 गते चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ शङ्ख फुकेर होइन, सर्वोच्चलाई र अहिलेको कामचलाउ सरकारको लागि हामी दबावमूलक कार्यक्रम उपत्यकामा गरिराखेका छौँ। त्यस पछाडि फेरि पनि तेस्रो चरणको आन्दोलनहरू घोषणा हुन्छ र म यति विश्वस्त छु कि अब हामीले तेस्रो चरणको आन्दोलन घोषणा गर्नु पर्दैन। त्योभन्दा पहिले 28 गते सर्वोच्चले एउटा निर्णय सुनाउँछ जुन कि नेपाल र नेपाली जनताको पक्षमा हुनेवाला छ भन्ने तपाईँ हामी बुझिराखेका छौँ।
हजुर। अब यहाँसँग गर्नुपर्ने थुप्रै विषयवस्तुहरू छन्। यहाँ यो विद्यार्थी नेता मात्रै नभएर अन्य युवा उद्यमी पनि हुनुहुन्छ र आफू मातहतमा अन्य युवाहरूलाई रोजगारी पनि दिइराख्नु भएको छ। लगायतका थुप्रै सामाजिक क्रियाकलापहरू पनि यहाँले सञ्चालन गरिरहनु भएको छ र हरेक विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा गजबको तर्क र तथ्यसहितको विश्लेषण पनि गर्नुहुन्छ। आगामी दिनमा, आगामी श्रृङ्खलामा अरू विषयहरूमा अझै गहिरिएर बहस गर्ने नै छौँ र आजको बहस एकदमै अर्थपूर्ण भयो भन्ने मैले विश्वास लिएको छु। यो अवस्थामा एकपटकको सहर्ष अनुरोधलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि आभार व्यक्त गर्दै अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न लागेको केही छ भने एकदम संक्षिप्तमा भनिदिनुहोस् न।
होइन, अब लगभग सबै कुरा आइ नै सकेको छ होइन।
हजुर।
अब विभिन्न आन्दोलनमा, विभिन्न आन्दोलनबाट प्राप्त नेपालको संविधान हो यो, होइन। यो संविधान हामीले जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूबाट बनाइएको संविधान हो। कुनै राजा महाराजा, कुनै प्रभुहरूले एउटा कोठामा बनाएको संविधान होइन, होइन। हामीले विभिन्न आन्दोलनहरूबाट सङ्घीयता प्राप्त गरेका छौँ, धर्मनिरपेक्षता प्राप्त गरेका छौँ, समानुपातिक समावेशिताका कुराहरू विभिन्न आन्दोलनबाट प्राप्त गरेर संविधानको निर्माण गरेका छौँ। र अहिलेको मुख्य अवस्था भनेपछि यी सबै कुराहरूको, यी व्यवस्थाहरूको रक्षा गर्नु नै हाम्रो एउटा नेपाली जनताको कर्तव्य हो। त्यसकारण अहिलेको व्यवस्थालाई हामी जोगायौँ भने हामी एउटा असल नागरिकको रूपमा पहिचान आफ्नो दिलाउन सक्छौँ। यदि व्यवस्थै रहेन भने फेरि पनि हाम्रो मुलुक, हाम्रो देश पचासौँ वर्ष पछाडि धकिलिनेवाला छ भन्ने तपाईँ हामी बुझौँ। र म पनि सम्पूर्ण श्रोताबिनहरूलाई, आम नेपाली जनताहरूलाई, सम्पूर्ण बुद्धिजीवी नागरिक समाजका अगुवाहरूलाई यो कुराहरूलाई म जानकारी गराउन चाहन्छु कि अहिलेको व्यवस्थालाई हामी कसरी रक्षा गर्न सक्छौँ, त्यो व्यवस्थाले रक्षा गर्नमा उन्मुख हौँ, अगाडि बढौँ, यति भन्न चाहन्छु म। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 2 का सहसंयोजक प्रभाकर गुप्ताज्यूसँग विविध विषयमा केन्द्रित भएर बहस गऱ्यौँ। हाम्रो बहस तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई भने प्रविधिका विशाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4.
प्रदेश 2 कै पहिलो Birgunj heart and super speciality polyclinic.
हजुर, प्रदेश।